इन्क्लुसिभ डेमोक्रेसी, इन्क्लुसिभ गभर्नेन्सको पोलिसी आयो। त्यो पोलिसी अन्तर्गत शासन प्रशासन चल्नुपर्छ, सञ्चालित हुनुपर्छ। त्यही अनुरूप हामीले आन्दोलन गर्यौं। हाम्रो पहिचान हुनु पर्यो, हाम्रो प्रतिनिधित्व हुनु पर्यो र राज्यको स्रोत साधनमा समानुपातिक वितरण हुनु पर्यो, समन्यायको व्यवस्था हुनु पर्यो भन्ने कुरा थियो। म भन्दै थिएँ अघि राष्ट्र निर्माणका कुरा। ट्रिटी अफ वेस्टफालियाबाट सुरु भएको नेसन स्टेटको अवधारणाले समग्र युरोप बन्यो। युरोपका समस्त राज्य नेसन स्टेट हो, त्यसैले तिनीहरूको विकास गर्यो। तर यस देशका शासकहरूले यो कुरा स्वीकार गरेन। तब हामीले पटक पटक आन्दोलन गर्नु पर्यो। पछिल्लो 65-63को जनआन्दोलन त्यसैको परिणति थियो। या दुई चार पार्टीका नेताले मात्र आन्दोलन गरेका थिएन। त्यो ठाउँमा समस्त नेपाली अथवा समस्त हामी आदिवासी नभएको भएदेखि 65-63को आन्दोलन सफल हुँदैन थियो। 65-63को आन्दोलनले स्पष्ट एजेन्डा दिएको छ र ती अभिजात वर्गहरूले दस्तखत गर्न बाध्य भए। विस्तृत शान्ति सम्झौता अन्तरिम संविधानमा प्रष्टसँग उल्लेख गरे। नेपालको विद्यमान वर्गीय, जातीय, क्षेत्रीय र लिङ्गीय समस्या विभेदलाई समाधान गर्न राज्यको अग्रगामी पुनर्संरचना गर्ने भनेर दस्तखतमा लेखियो र त्यसको एक दशक आज भयो, यसैलाई गोलमाल गरिँदैछ। 65-63को आन्दोलन स्वरूप समावेशी नीति अवलम्बन गर्न बाध्य भयो, जुन कुरा युनाइटेड नेसनले स्पष्ट निर्देशन दिएको थियो। आदिवासी समावेशी नीति लागू गर्नको लागि सामान्य प्रशासन मन्त्रालय, नेपाल सरकार सामान्य प्रशासन मन्त्रालयले एउटा सचिवको आयोजनामा एउटा कमिटी गठन गर्यो। त्यो कमिटीले निजामती सेवामा आरक्षण अध्ययन प्रतिवेदन जारी गर्यो। सो अनुरूप नोमिनल आरक्षणको व्यवस्था गर्यो, जो आज भित्रभित्रै यो खारेज गर्न लागिरहेको छ। यो प्रतिवेदनमा यो बाहुन सचिवले नै लेखेको, विद्वान महोदयले नै लेखेको प्रतिवेदनमा के भन्छ, म पढेर सुनाउँछु। अर्थात् नेपालको प्रशासन यन्त्रमा निजामतीतर्फ 13% जनसङ्ख्या रहेको बाहुन मित्रहरूको प्रतिनिधित्व 58% रहेछ। 58% उहाँहरूले प्रतिनिधित्व गर्नुहुँदो रहेछ। त्यसरी नै दोस्रोमा 5.99% अर्थात् लगभग 4.99% लगभग 5% जनसङ्ख्या भएको नेवार समुदायले 14.9% निजामतीमा ठाउँ ओगटेको रहेछ। 16%, 37% क्षेत्रीय जनसङ्ख्या रहेको को चाहिँ के अरे निजामती सेवामा चाहिँ 12% उपस्थिति रहेछ। यसरी एक जातिले 58% स्थान ओगटेको यो प्रतिवेदनमा छ, यो मेरो हातमा छ। नेपाल प्रहरीमा त्योभन्दा फरक छ। न्याय सेवामा 91% ब्राह्मणको प्रतिनिधित्व छ। यो भड्खालो प्रशासनिक यन्त्रमा भएको भड्खालो भनेको झापाको केचना कवल समुद्र सतहदेखि 50 मिटरको उचाइदेखि माउन्ट एभरेस्ट सगरमाथा 8848 मिटरको जुन विषम धरातल छ, त्योभन्दा पनि विषम धरातल हो। भौगोलिक विषम धरातल हामी मैदान बनाउन सक्दैनौँ, समान बनाउन सक्दैनौँ, तर प्रशासनिक विविधतालाई समान गर्न सक्छौँ, सामाजिक विविधतालाई समान गर्न सक्छौँ। खास गरेर सार्वजनिक सरकारी सार्वजनिक सेवा र सुविधाका ठाउँहरूमा समस्त जात जातिको प्रतिनिधित्व गरेर त्यो विषमतालाई समान गर्न सक्छौँ। त्यसैको प्रतिमूर्ति, त्यही आन्दोलनको उपलब्धि भनेको 2062-63को आन्दोलनको उपलब्धि हो। त्यो आन्दोलन सातवटा दलका नेताहरूले गरेको मात्र होइन, हामीले गरेका हो। फलस्वरूप नेपालको विद्यमान विविध विभेदको कुरा एड्रेस गरिएको छ। अन्तरिम संविधान अहिले टोटल्ली अन्तरिम संविधानको अवधारणा, आदर्श र सिद्धान्तहरूमा फालेर 72 सालको संविधान आएको छ, त्यसमा धारावाहिक पछि छलफल गरौँला। भनेपछि यसरी नेपाल राष्ट्र हुने, समस्त नेपाल बलियो हुने, समग्र नेपालीहरूको नेपाल बन्ने जुन एउटा चाहिँ के अरे पवित्र कार्य हो, यसमा कुठाराघात भइराखेको छ। यो कुरा म यहाँ समस्त आदिवासी मित्रहरू र शासनका सत्ताधारीहरूलाई म सम्झाउन चाहन्छु। अब यो न्याय सेवामा 91%, सेना र प्रहरीमा 60% देखि माथि र निजामती प्रशासनमा 58% भन्दा माथि एकल जातीय प्रतिनिधित्वलाई